सुगर ड्याडी भनेर यो खास काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 कृष्ण पार्टी चोक बस्ने वर्ष 32 को आशिष देउला। मेरो लाइफ स्टाइल चाहिँ म सुगर ड्याडीको हिसाबले जुन एउटा कुनै फिल्मबाट प्रभावित भएर वृद्धको नकाब लगाएर हिँड्ने, जुन फेसबुकहरू टिकटकहरू म्युजिक भिडियो बनाउँदाखेरि मैले त्यसलाई प्रयोग गर्थेँ भनेर भन्दै आएको अहिले अनुसन्धान क्रममा खुलेको छ। र खास अहिले यहाँहरूले यो चाहिँ हामीले उसलाई नियन्त्रणमा उससहित अरू अर्को ठमेलमा डेरा गरी बस्ने ओजस्वी तामाङ भन्नेलाई हामीले नियन्त्रण लिएर अनुसन्धान गरिराखेका छौँ। यो अनुसन्धानमा चाहिँ यो जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 21 बस्ने वर्ष 21 कै विशाल पौडेलले हामी कहाँ जाहेरी दिनुभएको छ। त्यो जाहेरीमा चाहिँ उसलाई अलिकति दर्दनाक तरिकाले आइरनले शरीरमा डामेको छ। डामेको घटना आइसकेपछि हामीले जाहेरी लियौँ। जाहेरी लिइसकेपछि तत्कालै 18 गते उसलाई पक्राउ गर्छौँ। पक्राउ गरिसकेपछि बुद्ध जाँदाखेरि बदला लिने हिसाबले, व्यक्तिगत दुश्मनी, व्यक्तिगत रिसिबी साध्ने हिसाबले, बदला लिने हिसाबले चाहिँ मैले गरेको हुँ भनेर अहिलेसम्म स्वीकारोक्ति भएको छ। तथापि अब यो उसको यो यतिलाई मात्रै प्रहरीले मान्दैन, यस सम्बन्धमा अनुसन्धान भइरहेको छ। के हो त यसको फ्याक्ट भनेर फ्याक्ट एनालाइसिस भइरहेको छ। सुगर ड्याडीको अब खास बुवा चाहिँ कन्स्ट्रक्सन व्यवसायी हुनुहुँदो रहेछ भने ऊ त्यही सुगर ड्याडी भनेको एउटा मैले नकाब लगाउँथेँ वृद्धको, त्यो नकाब लगाएर चाहिँ अब जुन कहिले त्यो टिकटकहरूमा पैसामाथि त्यो सुतेको देखिन्छ होइन। अनि मेरो दिनचर्या हो, म यसमा यो सुगर ड्याडीको रूपमा रमाउन चाहन्थेँ भन्ने उसको र म्युजिक भिडियोहरूमा बढी चाहिँ यो प्रयोग गर्नको लागि मैले ल्याएको हुँ भन्छ। अरू काम गरेको छैन भन्दा उसले स्वीकार गर्ने त कुरै हुँदैन, त्यही पनि अनुसन्धान गर्दैछौँ यसमा। हालसम्म त अब नकाब हामी खोज्दैछौँ, आज पनि नकाब खोज्न पठाइराखेका छौँ। अब हामीलाई बयानमा चाहिँ मैले अमेरिकाबाट ल्याएको भन्ने कुरा एकचोटि सुनेको छु मैले, तर पनि नकाब फेलै नपारिकन हामीले बोल्ने कुरो भएन, नकाब खोज्ने काम भइरहेको छ। गुन्डागर्दी र यो अलिक फरक प्रकृति भयो। यो चाहिँ व्यक्तिगत दुश्मनी साध्नको लागि हो अथवा के हो भन्ने कुरामा हो। गुन्डागर्दीको हिसाबले त अब गुन्डागर्दी त हामी गुन्डागर्दी विरुद्ध त काठमाडौँ प्रहरी निर्मम तरिकाले प्रस्तुत हुन्छ, निर्मम नै छ। यदि यो आशिष देउला भन्ने अब सुगर ड्याडीबाट, उर्फ सुगर ड्याडीबाट कोही पीडित हुनुहुन्छ भने निर्धक्क भएर नडराइकन हाम्रो सम्पर्कमा आउन हामी आग्रह गर्न चाहन्छौँ।